हेलो, नमस्ते सबैजनालाई। म र मेरो नेक्स्ट स्टेप इन्फोटेकको तर्फबाट आज चाहिँ हाम्रो एक्सेल विथ एआईको फोर्थ ब्याचको ओरिएन्टेसन क्लास हुँदैछ। म चाहिँ आज सबैभन्दा पहिला हाम्रो नेक्स्ट स्टेप इन्फोटेकको बारे भन्न चाहन्छु। Next step infotech training centre चाहिँ हाम्रो भक्तपुरमा र ललितपुरमा रहेको छ। अनि अर्को भनेको यो एउटा चाहिँ हाम्रो IT र कम्प्युटर ट्रेनिङ इन्स्टिट्युट हो। IT र कम्प्युटरको चाहिँ ट्रेनिङ दिनुहुन्छ यहाँबाट। अनि हाम्रो अफिस चाहिँ इस्टाब्लिस्ड भएको 2021 जुलाईमा हो। अनि हाम्रो यहाँबाट दिने सर्भिसहरू भनेको चाहिँ अब हामीले क्वालिटी IT र कम्प्युटर एजुकेसनहरू पनि दिइराखेका छौँ। अर्को हामीले कर्पोरेट ट्रेनिङ्सहरू, त्यो कलेजहरूमा कोलाबोरेट गरेर टिचरहरू पनि पठाउने, ट्रेनिङहरू दिने जस्ता गरिरहेका छौँ र कोड फर किड्स भयो रोबोटिक्सको। अनि अर्को भनेको हामीले डिजिटल मार्केटिङ, एआई अटोमेसन, प्राइम सर्भिसहरू पनि दिने भयो। अनि हाम्रो अहिलेको प्राइमरी फोकस भनेको चाहिँ ट्रेनिङ अन लेटेस्ट टेक्नोलोजी नै भयो। अनि अर्को भनेको चाहिँ हाम्रो अहिले लेटेस्ट एआई ट्रेनिङमा चाहिँ के के छ भन्दाखेरि एक्सेल विथ एआईको, अनि अर्को चाहिँ एआई कन्टेन्ट क्रिएसन भयो, अनि AI agent and automation, Canva design, एआईबाट चाहिँ कसरी क्यानभा डिजाइन, एआईबाट चाहिँ गर्ने क्यानभा डिजाइनहरू, डिजिटल मार्केटिङहरू, अनि एआई टुल्स फर एभ्री वानको क्लासहरू भइरहेको भयो। अनि अर्को भनेको चाहिँ हाम्रो क्लास रन चाहिँ कसरी रन हुन्छ हाम्रो क्लास भन्ने कुरामा चाहिँ हाम्रो क्लास चाहिँ थ्योरी सँगसँगै हजुरहरूलाई प्र्याक्टिकल पनि गराउनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ असाइनमेन्ट पनि दिनुहुन्छ हाम्रो म्यामले। अनि तपाईँहरूले चाहिँ त्यो असाइनमेन्ट बुझाउनु पर्ने हुन्छ है। अनि हामीले अर्को भनेको अब क्लासमा त तपाईँहरूले इन्टरेक्ट गर्दै मजाले क्लास लिन पाउने भयो, नबुझेसम्म हजुरहरूले सोधेर बुझेर गर्न पाउने भयो होइन। अब क्लास पछि तपाईँहरूले केही त्यो प्र्याक्टिस गर्ने बेलामा केही अब तपाईँहरूलाई प्रब्लम आयो भने पनि हामी चाहिँ वाट्सएपमा जहिले पनि अभाइलेबल हुनेछौँ। तपाईँहरूले चाहिँ हामीलाई जति बेला पनि क्वेसन सोधेर आफ्नो प्रब्लम चाहिँ सेयर गर्न सक्नुहुन्छ, हामीले चाहिँ हजुरहरूलाई रिप्लाई गर्नेछौँ। अनि हाम्रो यो क्लास सकिसकेपछि पनि हाम्रो एउटा चाहिँ छुट्टै सपोर्ट टिम भनेर एउटा ग्रुप छ। यो क्लास सकिसकेपछि पनि अब तपाईँहरूलाई पछि पछि पछिसम्म पनि तपाईँहरूलाई अब केही तपाईँहरूले काम गर्नुभएको छ यो रिलेटेड, अनि त्यस्तै गरी तपाईँहरूले यो काम गर्दा गर्दै या प्र्याक्टिस गर्दा गर्दै केही प्रब्लमहरू आयो भने पनि हजुरहरूले चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। यो क्लासभरि मात्र होइन कि पछिसम्म नै, लास्ट क्लाससम्म नै तपाईँहरूले चाहिँ जति बेलासम्म तपाईँहरूलाई प्रब्लमहरू आइरहेको हुन्छ त्यति बेलासम्म चाहिँ सोधेर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी अभाइलेबल हुनेछौँ। अनि हाम्रो क्लास चाहिँ भोलिबाट स्टार्ट हुँदैछ। आज चाहिँ ओरिएन्टेसन क्लास भयो। अनि हाम्रो क्लास चाहिँ एक्चुअल क्लास चाहिँ 5 दिनको हुन्छ, त्यो चाहिँ हाम्रो भोलिबाट स्टार्ट हुँदैछ। अनि टाइम चाहिँ 5 बजेदेखि 6 बजे नै हुने भयो है। अनि अर्को भनेको चाहिँ हाम्रो ट्रेनरको इन्ट्रोडक्सनमा चाहिँ हाम्रो यो एक्सेल विथ एआईको क्लास चाहिँ रचना गारू म्यामले लिनुहुन्छ है। उहाँ चाहिँ एडभान्स एक्सेल ट्रेनर हुनुहुन्छ। उहाँको वर्क एक्सपिरियन्स चाहिँ 2+ इयर्स भइसकेको छ है। अनि यो अहिले यहाँ चाहिँ क्लास उहाँले ब्याच 3सम्म कम्प्लिट गर्नुभयो। यो हजुरहरूको चाहिँ ब्याच 4 रन हुँदैछ अहिले। अनि अर्को भनेको अब तपाईँहरूलाई क्लास बस्ने बेलामा के के चाहिन्छ भन्नुपर्दाखेरि तपाईँहरूले चाहिँ ल्यापटप कि डेस्कटपबाट बस्नुपर्ने हुन्छ। अनि अर्को इन्टरनेट एक्सेस भयो। अनि अर्को भनेको हजुरले चाहिँ जिमेल अकाउन्ट। अनि तपाईँहरूले क्लास बस्ने बेलामा चाहिँ अब क्युरियोसिटी र कन्सिस्टेन्सी त हुनु पर्यो नै अभियसली होइन। अब तपाईँहरूले क्लास बसेर यतिकै बसेको बस्ने मात्र हो टाइपको नभइकन चाहिँ क्युरियोसिटीको साथै म गर्छु नै भनेर हुन्छ नि, पछिसम्मको लागि नै चाहिने हुन्छ नि त तपाईँहरूको लागि त होइन। अहिले 5 दिनको सिकेर यतिकै छोड्ने त हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ राम्रैसँग ध्यान दिएर गर्नुहोला। म्यामले दिनुभएको असाइनमेन्टहरू पनि तपाईँहरूले कम्प्लिट गरेर बुझाउनु होला। अनि प्र्याक्टिकलहरू पनि राम्रैसँग गर्नुहोला। अनि तपाईँहरूसँग चाहिँ यो क्लासको लागि बेसिक कम्प्युटर र एक्सेलको नलेज चाहिँ हुनुपर्छ है। अनि अर्को भनेको चाहिँ benefits of taking this course। अब तपाईँहरूले यो कोर्स लिएर चाहिँ के के बेनिफिट्स पाउनुहुन्छ त भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो कोर्स कम्प्लिट भइसकेपछि सर्टिफिकेट पनि प्रोभाइड गरिदिनुहुन्छ। त्यो सर्टिफिकेट चाहिँ भ्यालिड नै हुन्छ। अनि अर्को भनेको चाहिँ रियल प्रोजेक्ट एक्सपिरियन्स हुने भयो, portfolio ready latest AI skills, freelancing ready knowledge हुने भयो, तपाईँहरूको करियरलाई त बुस्ट गर्ने नै भयो। अनि तपाईँहरूलाई चाहिँ हाम्रो क्लासको एभ्री क्लासको रेकर्डिङ भिडियो चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। अब तपाईँहरूले कहिलेकाहीँ ढिलो हुनुभयो, क्लास मिस गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ चिन्ता लिनु पर्दैन। रेकर्डेड भिडियो चाहिँ हामीले प्रोभाइड गरिदिन्छौँ डेली क्लासेसहरूको। तपाईँहरूले चाहिँ त्यो क्लास भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ मजाले क्लास छुट्टै पनि प्र्याक्टिस गर्न पाउने भयो है। अनि अब चाहिँ म बाँकी कुरा कोर्सको सबै डिटेल एक्सप्लेन गर्नको लागि, डिस्कस गर्नको लागि चाहिँ म रचना म्यामलाई नै बोलाउन चाहन्छु। उहाँले नै अब भन्नुहुन्छ है। म यति भन्दै चाहिँ बिदा हुन्छु। रचना म्याम।
हजुर।
हजुरले नै भन्नुहोस् है अब।
हुन्छ।
हस्, thank you.
मेरो स्क्रिन सेयर भयो?
हजुर, भइरहेछ।
ठिक छ। सो नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रचना गरु हो एन्ड म चाहिँ तपाईँहरूलाई यो एक्सेल विथ एआईको ट्रेनर हो म चाहिँ, होइन। अनि अघि म्यामले भन्नुभएको जस्तै मैले चाहिँ अब योभन्दा अगाडि तिनवटा ब्याचलाई चाहिँ यही सेम कोर्स चाहिँ मैले पढाइसकेँ एन्ड अब हजुरहरू चाहिँ मेरो फोर्थ ब्याच हुनुहुन्छ है। सो अब म चाहिँ यो ओरिएन्टेसन्सको स्लाइडतिर गएँ त। मैले इन्ट्रोडक्सन पार्ट चाहिँ स्किप गरेँ, किनभने अब तपाईँहरूले एक्सेल भनेको के हो, कहाँ युज हुन्छ भनेर थाहा नै होला, होइन। त्यही भएर मैले चाहिँ यो स्किप गरेँ। अब यो एक्सेल विथ एआई गर्नको लागि चाहिँ तपाईँहरूले थोरै यो एआई टर्मिनोलोजिजहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। मैले चाहिँ यहाँ पाँचवटा, चारवटा जति चाहिँ राखिदिएको छु। सो अब मेसिन लर्निङ भनेको चाहिँ के हो त भन्दाखेरि, अब सुन्दा यो अलिकति भास्ट नै लाग्छ है। अब मेसिन लर्निङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले मेसिनलाई सिकाउने। मेसिन भनेको चाहिँ हाम्रो यहाँ एआई टुल्स भयो, होइन। एआई टुल्सलाई चाहिँ के सिकाउने त भन्दाखेरि तपाईँको प्याटर्न के छ त, होइन, तपाईँले कस्तो आउटपुट चाहिँ निकाल्न लाग्नु भएको हो त भनेर चाहिँ हामीले पहिला एआईलाई मजाले बुझाउनु पर्छ। त्यसपछि अब तपाईँले दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ एआईले हाम्रो आउटपुट चाहिँ निकालिदिन्छ है। अब तपाईँलाई फर्मुलाज नै जेनेरेट गर्नुपर्ने छ भने अब कस्तो चाहिँ फर्मुला जेनेरेट गर्ने त, होइन, त्यो क्लियरली क्लियर हुनु पर्यो, क्लियरली बुझाउनु पर्यो हामीले एआईलाई। अनि अर्को तपाईँले अब समरी नै निकाल्नु पर्ने छ भने चाहिँ अब, होइन, कसरी, कुन अन the basis of के त, होइन, त्यो हामीले क्लियरली चाहिँ बुझाउनु पर्ने हुन्छ एआईलाई है। अब अर्को भनेको चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर छ, जुनलाई चाहिँ हामी सर्टमा एनएलपी पनि भन्छौँ है। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको चाहिँ के हो भन्दाखेरि ह्युमन ल्याङ्ग्वेज हो, जुन हामीले अब बोलिरहेको नेपाली ल्याङ्ग्वेजेस, होइन, अब हिन्दी ल्याङ्ग्वेजेस, इङ्ग्लिस ल्याङ्ग्वेजेस, होइन, त्यो ल्याङ्ग्वेजमा पनि तपाईँले चाहिँ एआईसँग च्याट गर्न सक्नुहुन्छ है। अब तपाईँले इङ्ग्लिसमा चाहिँ अब अलिकति गाह्रो छ, होइन, अब टाइप गर्न अथवा, होइन, अलिकति बुझाउन चाहिँ गाह्रो छ भने तपाईँले नेपालीमा पनि चाहिँ टाइप गरेर हामीले एआईलाई चाहिँ बुझाउन सक्छौँ है। अनि अर्को प्रिडिक्टिभ एनालिटिक्स भनेर छ। प्रिडिक्टिभ एनालिटिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि पास्टको डेटा हेरेर हो, पास्टको रेकर्ड हेरेर चाहिँ हामीले फ्युचर प्रेडिक्ट गर्छ, होइन। अब जस्तै तपाईँले 5 इयर्सको डेटा दिएको छ, पास्टको 5 इयर्सको डेटा, पास्ट 5 इयर्सको चाहिँ डेटा दिएको छ। अब त्यही डेटाको आधारमा चाहिँ तपाईँले अपकमिङ इयरको चाहिँ डेटा प्रिडिक्ट गर्नुपर्ने छ। इन्कम चाहिँ कतिले बढ्न सक्ला, कतिले घट्न सक्ला, होइन, एक्सपेन्स कतिले बढ्न सक्ला, कतिले घट्न सक्ला भनेर हेर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी प्रिडिक्टिभ एनालिस्ट भन्छौँ। अनि अर्को डेटा अटोमेसन भनेर छ है त। अब डेटा अटोमेसन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले रिपिटेटिभ टास्क चाहिँ गर्नुपर्ने छ हो। जस्तै अब एउटा सिटबाट तपाईँले अब अर्को सिटमा कपी पेस्ट, कपी पेस्ट गर्नुपर्ने छ हो। अब हामीले manually copy paste, copy paste, copy paste गर्न थाल्यौँ भने हामीलाई आवर्स लाग्नेछ हो, घन्टौँ लाग्नेछ। अब त्यसको ठाउँमा हामीले कपी पेस्टको ठाउँ, कपी पेस्टलाई रिप्लेस गरेर डेटा अटोमेसन गर्न मिल्यो हो। डेटा अटोमेसन भनेको हाम्रो एक्सेलमा भिबिए कोडबाट गर्न सक्छौँ है। सो यो चाहिँ हामीले बुझेको हुनु पर्यो है त। I mean, अब मैले थोरै बुझाएँ तपाईँहरूलाई। ल, अब अर्को भनेको एक्सेलभित्र पनि हाम्रो एआई टुल्स छ है। अब एक्सेलभित्र चाहिँ के कस्तो एआई टुल्स छ भन्दाखेरि यहाँ मैले क्याटेगोरी वाइज चाहिँ छुट्याइदिएको छु। स्मार्ट सजेसन छ है त। अब स्मार्ट सजेसनमा के आउँछ त हाम्रो recommend pivot table and chart हो। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको डेटा हेरेर एक्सेल आफैले तपाईँलाई चाहिँ कस्तो चार्ट चाहिन्छ भनेर चाहिँ हामीलाई रिकमेन्ड गरिदिन्छ, सजेस्ट गरिदिन्छ है। अनि अर्को भनेको एनालाइज डेटा भनेर छ हो। अब तपाईँको डेटा हेरेर उसले एनालाइज निकालिदिन्छ, प्रोफिट कति भएको छ, लस कति भएको छ, होइन, कतिले चाहिँ तपाईँको इन्कम बढेको छ, त्यो सबै एनालाइज गरिदिन्छ। यो भनेको चाहिँ अलरेडी एक्सेलमा भएको टुल्सहरू, बिल्ट इन एआई फिचर्स भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले है। अब data cleaning and pattern रिकग्नाइजेसनमा चाहिँ के के छ भन्दाखेरि फ्ल्यास फिल। फ्ल्यास फिल तपाईँहरूले सुन्नु नै भएको होला।
होइन। फ्ल्यास फिल भनेको के हो त? तपाईँको टाइपिङ प्याटर्न हेरेर उसले रिमेनिङ डेटा पनि त्यही प्याटर्न अनुसार चाहिँ निकालिदिन्छ हो। सपोज अब तपाईँको सेल वान, सपोज कोलुम ए र कोलुम बीमा चाहिँ फर्स्ट नेम, लास्ट नेम छ र तपाईँले अर्को कोलुममा चाहिँ त्यो कम्बाइन गरेर निकाल्नु पर्ने छ भने हामी फ्ल्यास फिलबाट गर्छौँ। अथवा त्यही फुल नेमलाई चाहिँ फेरि तपाईँले छुटाउनु पर्ने छ भने हामीले फ्ल्यास फिलबाट गर्न मिल्छ है। अनि अर्को डेटा टाइप्स भनेर छ हो। डेटा टाइप्स भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको प्लेन टेक्स्टलाई चाहिँ डेटामा कन्भर्ट गरिन्छ क्या। जस्तै अब हाम्रो एक्सेलमा यो स्टक अप्सन हुन्छ, करेन्सी अप्सन हुन्छ, जोग्राफी अप्सन हुन्छ हो। अब यो स्टकमा तपाईँले सपोज अब कुनै पनि कम्पनीको सेयरको कोड भन्छ के भन्छ नि, होइन, त्यसको तपाईँले त्यहाँ राखिदिनु भयो भने जस्ट तपाईँले स्टकमा क्लिक गर्नुभयो भने चाहिँ त्यस अनुसारको डेटा निकालिदिन्छ। अब करेन्सीकै कुरा गर्दाखेरि युएसडी, युरो, नेपाली, एन के के छ, होइन, त्यो राखेर तपाईँले करेन्सीमा क्लिक गरिदिनु भने आइहाल्छ है। अनि अर्को भनेको अटोमेसन एन्ड एनालाइसिस भनेर छ। अटोमेसन एन्ड एनालाइसिसमा चाहिँ के के छ भन्दाखेरि पावर क्वेरी। पावर क्वेरी भनेको चाहिँ के हो त? हामीले डेटा क्लिनिङलाई युज गर्छ। अब त्यो क्लिन गरेको डेटालाई चाहिँ तपाईँले इजिली नै एक्सेलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। अब यो क्विक एनालाइसिस टुल भनेको चाहिँ के हो भन्दाखेरि इजिली नै तपाईँले चाहिँ अब क्यालकुलेट गर्नुपर्ने छ, होइन, चार्ट इन्सर्ट गर्नुपर्ने छ भने तपाईँले क्विक एनालाइसिस टुलबाट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको म्याक्रो रेकर्डिङ एन्ड स्क्रिप्ट भनेर छ। म्याक्रो रेकर्डिङ भनेको चाहिँ के हो त? तपाईँले एक्सेलमा गर्नुभएको स्टेप्स चाहिँ भिबिए कोडमा रेकर्ड हुन्छ अटोमेटिकली, होइन। यो पनि हाम्रो एआई एक्सेलको बिल्ट इन फिचर हो है। अनि अर्को भनेको चाहिँ फ्युचर प्लानिङमा चाहिँ के छ त? फोरकास्ट सिट हो। अघि मैले त्यो डेटा एनालिस्ट, प्रेडिक्टिभ एनालिस्ट भनेको थिएँ, होइन, त्यही भित्र पनि पर्छ यो फोरकास्ट सिट भनेको चाहिँ तपाईँको ट्रेन्ड हेरेर उसले ट्रेन्ड लाइन चाहिँ म्यानेज गरिदिन्छ है, एरेन्ज गरिदिन्छ। ल, अब यो एक्सेल विथ एआई सिक्नको लागि चाहिँ अब हजुरहरूसँग चाहिँ के के नलेज हुनु पर्यो त एक्सेलको भन्दाखेरि बेसिक नलेज त हुनु नै पर्छ तपाईँसँग है। अब बेसिक नलेजमा चाहिँ के हुनु पर्यो त? सेल बेसिक। सेल भनेको के हो, रिलेटिभ सेलिङ भनेको कस्तो हुन्छ र एब्सोल्युट सेल रिफरेन्स भनेको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अनि डेटा अर्गनाइजेसन भनेको चाहिँ एक्सेल टेबल है। अब हामीले एक्सेल टेबलमा नै डेटालाई चाहिँ किन राख्नुपर्छ त भन्दाखेरि हामीले टेबलमा राख्यो भने चाहिँ एआई टुल्सले त्यो इजिली नै क्याच गर्न सक्छ, होइन, इजिली नै क्याच गर्न सक्छ र तपाईँलाई कस्तो आउटपुट चाहिन्छ त, होइन, उसले एनालाइज गरेर हामीलाई आउटपुट दिन्छ। अनि अब बेसिक फङ्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ सम, एभरेज, काउन्ट, होइन। अब बेसिक लजिकमा चाहिँ हाम्रो इफ पर्छ, if function भनेर पर्छ। यो चाहिँ तपाईँहरूसँग अलरेडी आइडिया हुनु पर्यो है। अब डेटा क्लिनिङमा चाहिँ के पर्छ त हाम्रो बेसिक नलेजभित्र भन्दाखेरि सर्टिङ गर्न जानु पर्यो। सर्टिङ भनेको A to Z, highest to lowest, होइन, अनि ओल्डेस्ट टु न्युएस्ट भनेर चाहिँ तपाईँहरूले सर्टिङ गर्न आउनु पर्यो। फिल्टर गर्नु कसरी गर्ने भनेर थाहा हुनु पर्यो। अर्को डुप्लिकेट्सहरू चाहिँ कसरी रिमुभ गर्ने भनेर चाहिँ थाहा हुनु पर्यो। अनि अर्को इन्टरमिडिएट लजिक भनेको चाहिँ बेसिक भन्दा चाहिँ अलिकति बढी तर एडभान्स भन्दा चाहिँ अलिकति कम है। अब इन्टरमिडिएट नलेजमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि लुकअप फङ्सनको बारेमा चाहिँ नलेज हुनु पर्यो है। अब एक्स लुकअप भनेको प्रायःले सुनेको हुँदैन, यो नभए पनि it's okay, होइन, तर भिलुकअपको नलेज चाहिँ तपाईँसँग हुनु पर्यो है। अनि अर्को पिभोट टेबल भनेको के हो चाहिँ बुझ्नु पर्यो। पिभोट टेबल भनेको चाहिँ हाम्रो समरी टेबल हो, होइन। अब तपाईँले एआईलाई समराइज this data भनेर दिनु पर्यो भने अन the basis of के हो त भनेर चाहिँ तपाईँले दिन सक्नु पर्यो, होइन। त्यही भएर चाहिँ पिभोट टेबलको नलेज हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कन्डिसनल फर्मेटिङको नलेज त हुनै पर्यो। कन्डिसनल फर्मेटिङ भनेको चाहिँ रुल्सको बेसिसमा हाइलाइट गर्ने सेल है। यो चाहिँ तपाईँसँग हुनुपर्ने नलेज भयो, एक्सेलको नलेज है। अनि अर्को अब टेक्निकल रिक्वायरमेन्टमा इन्टरनेट कनेक्सन त हुनै पर्यो, होइन। हामीले एआईबाट गर्दैछौँ, त्यसको लागि इन्टरनेट कनेक्सन चाहिँ चाहिन्छ नै। अनि अर्को भनेको चाहिँ तपाईँसँग एउटा गुगल अकाउन्ट चाहिँ हुनैपर्छ है। अब यो हाम्रो 5 डेजको मात्रै कोर्स हो। 5 डेजको कोर्समा चाहिँ तपाईँले चाहिँ के के सिक्नुहुन्छ त भन्दाखेरि डे वानमा भनेको चाहिँ Google Gemini Access for Professional है। अब गुगल यो हाम्रो 5 डेजको क्लासमा चाहिँ हामी गुगल जेमिनाईबाटै नै गर्छौँ है। गुगल जेमिनाई प्लस एआईको कम्बिनेसन हो, होइन। सो अब फर्स्ट डेमा गुगल जेमिनाई कहाँबाट चलाउने सिक्छौँ, होइन, कहाँबाट चलाउने, अनि अब त्यसमा चाहिँ हामीले कसरी प्रम्प्ट गर्ने त, होइन, हाम्रो आउटपुट निकाल्नलाई कसरी प्रम्प्टिङ गर्ने सिक्छौँ, होइन। अनि अर्को भनेको हामीले नर्मल प्रम्प्ट गर्ने र हामीले प्रोफेसनल प्रम्प्ट गर्नेमा चाहिँ के के कस्तो आउटपुट आउँछ भनेर पनि हामी डिस्कस गर्नेछौँ। डे टूमा चाहिँ हामी डेटा क्लिनिङ गर्न सिक्छौँ, होइन? डेटा क्लिनिङ हामी जेमिनाईबाट सिक्ने नै छौँ है। अनि अर्को भनेको डेटा एनालाइसिस। डेटा एनालाइसिसभित्र चाहिँ हामीले पिभोट टेबलबाट कसरी, सरी, एआईबाट चाहिँ कसरी समरी निकाल्ने त, होइन? अब तपाईँलाई पिभोट टेबल अलरेडी आउँछ, तर एक्सेलमा गर्नलाई चाहिँ गाह्रो छ भने हामी एआईबाट चाहिँ समरी निकाल्न सक्छौँ। अनि अर्को डेटा भिजुअलाइजेसन भनेको हाम्रो चार्ट्सहरू निकाल्ने भयो। अब तपाईँसँग चाहिँ डेटा सेट छ, तर त्यसमा कस्तो चार्ट लाउने चाहिँ तपाईँलाई कन्फ्युजन छ भने हामी एआईलाई चाहिँ सोध्न सक्छौँ है। ल, अनि अर्को हाम्रो डे फोरमा चाहिँ हामी भिबिए अटोमेसन सिक्छौँ। भिबिए अटोमेसन भनेको चाहिँ हाम्रो यो रिपिटेटिभ टास्कलाई चाहिँ विदिन अ सेकेन्डमा गर्न सक्छौँ, यो सिक्छौँ है। यसमा चाहिँ हामी जेनेरेट गर्न सिक्छौँ है त। जेनेरेट गरेर त्यसलाई एक्सेलमा कसरी युटिलाइज गर्ने चाहिँ सिक्नेछौँ। अनि अर्को हाम्रो लास्ट डेमा भनेको चाहिँ हामी गुगल जेमिनाई जेम क्रिएसन भनेर सिक्छौँ। यो भनेको चाहिँ हामीले अलरेडी सिस्टमलाई प्रम्प्ट दिएर चाहिँ कसरी युज गर्न सक्छौँ भनेर चाहिँ हामी सिक्छौँ यसमा है। ल, अनि अर्को चाहिँ मिसकन्सेप्सन चाहिँ के रहेछ त भन्दाखेरि हामीले अब एक्सेललाई हाम्रो डेटा सेट दिने बित्तिकै नै उसले आफै नै हामीलाई कस्तो आउटपुट चाहिन्छ त्यस्तो निकालिदिने भनेर रहेछ है। त्यस्तो चाहिँ हुँदैन, किनभने अब हामीले डेटा सेट दिइसकेपछि चाहिँ अब तपाईँले कस्तो आउटपुट चाहिने त, फर्मुला चाहिने हो कि चार्ट चाहिने हो कि अघि भने जस्तै समरी चाहिने हो कि के चाहिने हो, त्यो चाहिँ तपाईँले पहिला मजाले बुझाउनुपर्छ। त्यो भनेकै मेसिन लर्निङ हो है। त्यो मजाले बुझाइसकेपछि मात्रै तपाईँले सोचेको आउटपुट आउँछ है। ल, तपाईँहरूबाट केही क्वेसन छ? यो हाम्रो चाहिँ 5 डेजको मात्रै कोर्स हो है। आज ओरिएन्टेसन भयो, मन्डे टु फ्राइडे चाहिँ हाम्रो क्लास नै हुन्छ र यसको प्राइस भनेको चाहिँ हाम्रो जस्ट 1000 हो। अनि अर्को चाहिँ के हुन्छ, 1000मा कोर्स पनि गर्न पाउनु भएको छ, प्लस हामीले चाहिँ हजुरहरूलाई भ्यालिड सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ।
म्याम, एउटा क्वेसन छ।
हजुर।
यो एक्सेल विथ एआई चाहिँ हामीले जुन एक्सेलमा हामी जे जे कामहरू गर्छौँ होइन, जुन जुन फर्मुलाहरू, जुन जुन अब पिभोट टेबलहरू जे जे सबै युज गरेर गर्छौँ भने अब योलाई चाहिँ रिप्लेस विथ एआई हो कि अरू एक्सेलको एडभान्स अरू नलेजहरू पनि दिनुहुन्छ कि हामीसँग एक्जिस्टिङ भएको नलेजलाई एआईले कसरी कन्ट्रिब्युट गर्ने अथवा एआईले कसरी सपोर्ट लिने भन्ने मात्रै हो कि हाम्रो एक्सेलतिरको पनि हुन्छ भन्ने जस्तो मेरो क्वारी।
यस्तो हो, यो चाहिँ अब एआईले रिप्लेस गरिदिने भनेको होइन यो चाहिँ, होइन? हामीले एक्सेलमा एआईको युजबाट चाहिँ आफ्नो कामलाई चाहिँ कसरी सजिलो बनाउन सक्छ भन्नेवाला भनेर हो यो चाहिँ।
जस्तो अब कहिलेकाहीँ कन्डिसनल, if conditional फर्मेटिङहरू, फर्मुलाहरूमा हामीले कन्फ्युज भयो भने चाहिँ एआईको सपोर्टले हामीले चाहिँ कम्प्लिट फर्मुलाहरू इनपुट के अरे दिन सक्छौँ नि, होइन यो चाहिँ?
हजुर म्याम, मजाले त्यो त।
हजुर, हुन्छ। हाम्रो टाइमिङ चाहिँ के कति हुन्छ डेली? 1 our per day हो कि कस्तो हो?
टाइमिङ चाहिँ यही टाइममा हुन्छ, 5 टु 6 हुन्छ, 1 आवरको क्लास हो है। आयुषजीले चाहिँ कसको लागि युजफुल होला एआईको भन्नुभएको छ, एक्चुअली के सोध्नु भएको हो आयुषजीले चाहिँ? हजुर, मोहनजीले ह्यान्ड रेज गर्नुभएको छ।
जस्तो यसको यो हाम्रो हजुरले दिनुभएको पावर पोइन्ट पनि पाउनु पाएर रेकर्ड, भिडियो रेकर्ड हुन्छ होइन यसको?
हजुर, इच डेको रेकर्डिङ आउँछ। हजुर, पाउनुहुन्छ, वाट्सएप ग्रुपमा आउँछ है। अरूबाट केही क्वारी छ होला? हजुर, यो सिप मान्डु भन्नुभएको को होला? हजुर, भन्नुहोस्, ह्यान्ड रेज गर्नुभएको रहेछ हजुरले।
म्याम, के अरे 5 बजे क्लास भ्याउने अवस्था हुँदैन, 5:30 राख्दा हुँदैन र?
5:30 त मिल्दैन सर, अहिले चाहिँ 5 टु 6 नै गरेको छौँ हामीले है सर।
अफिस फेरि छुट्टी हुँदैन, 5 बजे हुन्छ अनि।
ए, हजुरले अब रेकर्डेड भिडियो मात्रै गरेर हेरेर गर्न सक्नु होला त सर?
ए हुन्छ म्याम।
ए, त्यस्तो हुन्छ भने त अब त्यस्तो गर्दा नि भयो नि है।
ठिक छ म्याम।
ओके।
त्यो रेकर्डेड भिडियोमा के क्वेरी भयो भने पछि सोध्न पनि मिल्छ होइन म्याम?
हजुर, पाउनुहुन्छ।
के क्वारी छ बाँकी अरू कसैको? प्रभातजी भर्खर जोइन हुनुभएको हो, प्रभात किरणजी। ल, मैले यो ओरिएन्टेसनमा चाहिँ के के डिस्कस गरेको भन्दाखेरि हामीले अब यो 5 डेजको मात्रै सेसन छ होइन, 5 डेजमा चाहिँ हामीले के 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 कभर गर्छौँ भनेर डिस्कस गरेको थियौँ। अब हाम्रो आज ओरिएन्टेसन भइहाल्यो, भोलिबाट चाहिँ हाम्रो एक्चुअल क्लास स्टार्ट हुन्छ। अनि अब हाम्रो फर्स्ट डेमा भनेको चाहिँ के सिक्छौँ त भन्दाखेरि हामीले अब गुगल जेमिनाई कहाँबाट चलाउने सिक्छौँ होइन। अब त्यसमा हामीले प्रम्प्ट कसरी गर्ने, अब हामीले नर्मली गरिराख्ने प्रम्प्टमा र प्रोफेसनल प्रम्प्टिङमा चाहिँ के डिफ्रेन्स छ र त्यसले के आउटपुट दिन्छ भनेर हामी सिक्नेछौँ है फर्स्ट डेमा चाहिँ। अनि अर्को भनेको चाहिँ हामीले डे टूमा चाहिँ के सिक्छौँ भन्दाखेरि डेटा क्लिनिङ गर्ने है। अब तपाईँलाई पावर क्वेरीबाट आउँछ भने त भइहाल्यो होइन, पावर क्वेरीबाट पनि तपाईँलाई गाह्रो छ भने चाहिँ हामी गुगल जेमिनाईबाट गर्छौँ है। अनि अर्को भनेको डेटा एनालाइसिसमा चाहिँ डे थ्रीमा डेटा एनालाइसिस सिक्छौँ। डेटा एनालाइसिसमा चाहिँ हामी पिभोट टेबल सिक्छौँ होइन, समरी टेबल। एक्सेलमा गर्न आउँछ भने पनि it's okay होइन। अब तपाईँलाई चाहिँ एक्सेलमा गर्न गाह्रो छ भने हामी एआईको मद्दतबाट चाहिँ गर्छौँ त्यो। अनि अर्को डेटा भिजुअलाइजेसन भनेर सिक्छौँ। डेटा भिजुअलाइजेसन भनेको चाहिँ चार्ट्सहरू राख्ने होइन, बार चार्ट राख्ने कि पाइ चार्ट राख्ने कि लाइन चार्ट राख्ने, कहिले हामीले कन्फ्युजन भइरहेको हुन्छ होइन, त्यो केसमा हामीले एआई चाहिँ युज गर्न सक्छौँ। अनि अर्को डे फोरमा भनेको चाहिँ हामी भिबिए अटोमेसन गर्ने होइन, जेनेरेट गर्ने चाहिँ सिकाउँछु म होइन, जसले चाहिँ तपाईँको कामलाई अझ झन् छिटो बनाउँछ। अनि लास्ट डेमा भनेको चाहिँ हामी गुगल जेमिनाई जेम भनेर सिक्छौँ। गुगल जेमिनाई जेम भनेको चाहिँ हामी अलरेडी सिस्टममा चाहिँ हामीले के के चाहिने आउटपुट होइन, त्यो प्रम्प्ट राखिदिन्छौँ। अनि जस्ट तपाईँले चाहिँ त्यहाँ मलाई के चाहिने भन्ने टाइप मात्र गरिदिँदा पुग्छ। अनि हामीले यो सेसनमा चाहिँ एक्सेल र जेमिनाई मात्रै युज गर्छौँ है, च्याटजिपिटी चाहिँ युज नगरौँ। च्याटजिपिटी भनेको चाहिँ हाम्रो यो राइटरहरूलाई चाहिँ ठिक हुन्छ होइन। गुगल जेमिनाईले चाहिँ अझै बढी हामीलाई चाहिँ राम्रो आउटपुट दिन्छ होइन। च्याटजिपिटीमा भनेको हाम्रो लिमिटेसन पनि कम हुन्छ, त्यही भएर चाहिँ मैले एक्सेल र जेमिनाईलाई मात्र फोकस गरेँ है त। पैसा कति पर्छ भन्नुभएको छ? यसको चाहिँ 5 डेजको 1000 मात्रै हो है म्याम। के क्वारी छ हजुरहरूको तर्फबाट? ल, छैन भने चाहिँ मैले ओरिएन्टेसन सेसन चाहिँ यति नै गरेँ। अब भोलिबाट हजुरहरूलाई जोइन गर्नलाई चाहिँ कन्फर्मेसनको लागि कल आउँछ है। चन्द्रजीले फेरि ह्यान्ड रेज गर्नुभएको रहेछ।
हजुर नमस्कार सबैमा।
हजुर नमस्ते।
मैले चाहिँ अब यो डेमो अहिले हेराउन मिल्छ कि कसो भनेर एउटा क्वेसन राखेँ। अर्को पैसा कति पर्छ यसको?
डेमो भन्नाले कस्तो डेमो भन्नुभएको?
अब एआई को डेमो अहिले एक्सेलको।
यो चाहिँ हामी क्लासमै मात्र डिस्कस गर्छौँ है सर। आज चाहिँ मैले अब यो कोर्समा के के कभर हुन्छ भनेर मात्रै भनेको हो, प्र्याक्टिकल चाहिँ हामी भोलि नै गर्छौँ है। अनि म चाहिँ होइन वाट्सएपमा अहिले एउटा तपाईँहरूलाई फर्म राखिदिन्छु। त्यो फर्म चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि तपाईँहरूलाई एक्सेलमा के कति आउँछ होइन, तपाईँहरूको प्रोफेसनल ब्याकग्राउन्ड के हो त्यो मैले थाहा हुनु पर्यो नि होइन। त्यही भएर म चाहिँ तपाईँहरूलाई वाट्सएप ग्रुपमा एउटा फर्म राखिदिन्छु, त्यो चाहिँ हजुरहरूले फर्म फिल गरिदिनु है।
ठिक छ। पैसा कति पर्छ त्यसको?
पैसा यसको 1000 मात्रै हो सर, 1000 रुपियाँ मात्रै हो।
ए ठिक छ।
ल, हजुरहरूको क्वेरी छैन भने चाहिँ मैले यति नै गरेँ है त। त्यसो भए म अहिले हजुरहरूलाई फर्म पठाइदिन्छु, त्यो चाहिँ एकचोटि सबैले भरिदिनु है। त्यसो भए मैले ओरिएन्टेसन चाहिँ यति नै गरेँ त, अब भोलि क्लासमै भेटौँला है।